लसी, तिमी मलाई त्यसको जवाफ दिन बाध्य नगर।
नाइ नाइ, म यो जान्न चाहन्छु। तिमीप्रति शङ्का भएको भएर होइन, तर तिम्रो लागि माया, हेरचाह र चिन्ता भएर हो।
धेरै क्षणसम्म ऊ मौन रह्यो। अन्तत उसका ओठ खुले र उनले कम स्वरमा, अस्थिर स्वरमा सोध्यो,
यदि मैले तिमीलाई भने सायद तिमीले मलाई उस्तै नजरले हेर्ने छैनौ।
लसीले जवाफ दिइन्,
मैले देखेर र सुनेर सत्य परिवर्तन हुँदैन नि भाजु। संसारले मुख फर्काए पनि म फर्काउँदिन नि त। म तिमीलाई आँखाले होइन, हृदयले मात्रै हेर्छु।
त्यसपछि शताब्दीौंको थकान बोकेको जस्तो सास लिएर उसले भन्यो,
म तिमीले सोचेको जस्तो व्यक्ति होइन।
उसले आफूभित्रको पीडा स्वीकार गर्दै भन्यो,
म उपत्यकाको श्रापित छायामा बाँधिएको दानव हुँ। मैले यो रूप केवल तिमी नजिक रहनको लागि लिएको हुँ, किनकि तिमी नै मेरो जीवनमा देखिएको एकमात्र प्रकाश र आश छौ।
शब्दहरू उसबाट निस्कँदै जाँदा हावा भारी हुँदै गयो। साँझ आँधीबेरी जस्तै बाक्लो हुँदै गयो। बिस्तारै उसले आफ्नो त्यो भ्रमको आवरण हराउन दियो र आफ्नो वास्तविक रूपमा आउन थाल्यो। उसको शरीर फैलिँदै गयो। छाया उसलाई जीवित जस्तै उसमा अडियो। उसको छाला रातो अग्नि झैँ झल्कियो र उसका कपाल जङ्गली आगोको झरी झैँ फैलिँदै गयो। दाँतहरू हात्तीको दाँत झैँ चम्किन थाले। उसको आँखा जलिरहेको कोइला झैँ गोल र उग्र बनी चम्किरहेका थिए। उसको उपस्थितिले पृथ्वी नै हल्लिएको जस्तो देखिन्थ्यो। डरावना बाल्यकालका कथाहरूको आकृति अब लसीको अगाडि जीवित भएको थियो। लसी उभिरहिन्। उनको सास घाँटीमै अड्कियो। उनको अनुहार चन्द्रमा जस्तै फिक्का भयो। जसलाई उनले माया गर्न थालेकी थिइन् त्यो मानिस उनका आँखै अगाडि हराए जस्तो लाग्यो र उनको ठाउँमा उभिएको थियो त्यही राक्षस, जसको नाम बालबालिकालाई डराउन कहिल्यै फुसफुसाइन्थ्यो।